गाउँको के छ त्यस्तो नियम ठुलोको?
ठुलो नेम छ के, एक महिनामा एक पानी छोड्छ।
एक महिनामा बल, अनि पानी त यहाँ बगिरहेछ त यत्तिकै।
त्यो चाहिँ उसको पालो हो। आज हाम्रो यहाँ पालो पालो हुन्छ के, अनि पालो पालोमा जाति लगाएर अनि हामी खुसी हो। अर्काको पालोमा हामी पानी तानेर त्यो 5000 तिर्नुपर्छ के।
ए
त्यो नेम चाहिँ यसो हो। अनि हाम्रो के नेम नभए गरेर माथि धेरै पानी चलेर यहाँ पानी पुग्दैन के, ठुलो सानो छ,
ए अनि अहिले यसरी पानी निकालेर चाहिँ हाल्न पाउँछ?
हाल्नु चाहिँ पाउँछ सेटमा, अनि यस्तो लाउन मिल्दैन के।
बोकेर हाल्न? ए सिधै लाउन मिलेन, बोकेर यसरी हाल्न पाइयो। ए अरू के के नियम छ गाउँमा यस्तो?
त्यस्तो दब्रा चाहिँ बर्खा भारी 5 मात्रै, 5 भारी मात्रै बोक्छ, टिप्छ, टिप्न दिन्छ।
यहाँ
त्योभन्दा भोलि टिपेर 5000 तिर्नुपर्छ।
दाउरा? ए हो र, दाउरा पनि 5 भरी मात्रै।
दब्रा पनि हाम्रो बानमा सबै सके सके सबै कोही मान्छे धेरै भएको मान्छेले सबै टिप्छ, मान्छे कम भए मान्छेले पाउँदै पाउँदैन क्या, त्यसले गरेको।
अनि दाउरा कहाँ पाइन्छ त? यहाँ त कहीँ वन नै देखिँदैन त।
त्यहाँ खसेर आउँछ, धेरै रुख ठुलो छैन, सानो सानो धेरै छ।
ए हो। अनि अरू के के नियम?
अरू बर्खा चाहिँ ढुङ्गा निकाल्नु हुँदैन,
बर्खामा ढुङ्गा निकाल्न पाउँदैन। ए अँ
हिउँदोको हुन्छ। अनि ढुङ्गा निकाल्यो भने 5000 त्यति दिनुपर्छ।
जरिवाना तिर्नु पर्यो।
अनि बन्द नगरेर अनि पहिरो आउँछ भन्छ हाम्रो गाउँको मान्छेले।
ए राम्रै नियम रहेछ त, होइन?
खै यस्तो भन्छ। अनि हाम्रो तास खेल्न दिँदैन,
ए गाउँमा तास खेल्न पाइँदैन?
परा खेल्न दिँदैन।
के गर्न दिँदैन?
परा
पारा भने कस्तो?
परा भने यस्तो छ नि एउटा,
यस्तो फाल्ने डाइस जस्तो? ए
त्यस्तो गरेर अनि उसिना जोड्छ, अनि पहिरो आउँछ।
ए त्यस्तो खेल्यो भने पहिरो आउँछ भन्छ?
यो उवा काटेर सकेर अनि सबै खुल्ला हुन्छ।
अँ ए उवा काटिसकेपछि चाहिँ तास खेल्न पाइयो।
पाँच